यो पार्टीले नियम मान्ने कि नमान्ने, विधान मान्ने कि नमान्ने भन्ने प्रश्नको विषय थियो र कांग्रेस पार्टीको 12औं, 13औं, 14औं अधिवेशन समयमा नभएकाले 15औं अधिवेशन समयमा नहुने सम्भावना बढी छ भनेर कांग्रेसका दूरदर्शी महाधिवेशन प्रतिनिधिहरूले बहुसंख्यकले शेरबहादुर देउवालाई हटाउन मात्र नियत हुन्थ्यो नि 25% मात्र साइन गरेर अविश्वास प्रस्ताव लिएर आइने थियो। तर उहाँलाई पनि सँगै लिएर आउने, उहाँलाई अगाडि राखेर केही निर्णयहरू गर्ने, दूरगामी महत्त्व निर्णय गर्ने, जसरी कांग्रेस 2007 सालको नेता थियो, 46को नेता थियो, 62 63को नेता थियो। जेनजी आन्दोलन कांग्रेस खिलाफमा भएको भए तापनि जेनजीका ठिक मागहरूलाई कांग्रेसले फेरि सम्बोधन गर्न सक्छ, सक्दैन। त्यसलाई कांग्रेसले आम निर्वाचन अगाडि आफ्नो नयाँ नेतृत्व लिएर जानुपर्छ भन्ने सङ्कल्पसहित यो विशेष महाधिवेशन पार्टी केन्द्रले आह्वान नगरेपछि हामी जस्तै, म जस्तै हस्ताक्षरकर्ताहरूले आह्वान गरेर हुँदैछ। यसमा पार्टी सभापति आउनुहुन्छ, महामन्त्रीहरूले यसलाई ऐक्यबद्धता जनाइसक्नु।
ढुक्क हुनुहुन्छ? आउनुहुन्छ भने ढुक्क हुनुहुन्छ?
म विश्वस्त छु।
आउनु भएन भने के गर्नुहुन्छ?
नआउने कुरा मैले परिकल्पना गर्नै सक्दिनँ, किनकि जहाँ कार्यकर्ता हुन्छन्, बहुसङ्ख्यक कार्यकर्ता, त्यहाँ नेता हुन्छन्, त्यहाँ पार्टी हुन्छ। जसरी माछा पानी बाहिर अडिन सक्दैन नि, कांग्रेसको पानी भिडमण्डपमा आइसक्यो, सानेपामा छैन। उहाँको नयाँ नियोजन यहाँ भिडमण्डपमा आउनुपर्छ। देशभरिका कार्यकर्ताले हामी नेतृत्वसँग एक बार आम्ने सामने छलफल गरेर निर्णय गर्न चाहन्छौँ भनेर भने त्यसलाई भएको हो।
तपाईँहरू यहाँ पनि हुनुहुन्छ, सानेपामा पनि कांग्रेसका कार्यकर्ताहरू युवाहरू त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ त जाँदै हुनुहुन्छ अरे।
तपाईँले भनेको सानेपामा केही टाउकोहरू होलान्, सम्पूर्ण शरीर र आत्मा यतै छ, ढुक्क रहनुहोस्।
शरीरमा आत्मा यतै छ तपाईँहरूले भनेर भनिराख्नु भएको छ, तर पनि उहाँहरू त तपाईँहरूले टेर्नेवाला त देखिनु भएन नि त आजसम्म पनि, अहिलेसम्म पनि उहाँहरू टेर्ने छाक राख्नु भएको छैन।
यस्तो छ, तरुण दल, महिला सङ्घ, नेवी सङ्घका बहुसङ्ख्यकले हस्ताक्षर गरेर विशेष महाधिवेशनलाई एकबद्धता जनाइसकेका छन्। तपाईँसँग त्यो कुरा नआएको हुनसक्छ।
एकैबद्ध जान सक्नु भएको छ भनेपछि यतै आउनुहुन्छ सभापति, आउनु भएन भने फेरि पनि सोधेँ,
यस, सबै त्यहाँ आउनुहुन्छ, ढुक्क रहनुहोस्। कांग्रेसको मूल धारणा यही हो। कांग्रेसले परिवर्तन आत्मसात गरेर ऐतिहासिक औजार भएको नेपालको सही परिवर्तन लिड गरेको पार्टी हो। त्यो कांग्रेसलाई यथास्थितिमा राखेर कांग्रेस बाँच्दैन। बीपी कोइरालालाई ठिकठाक पढेको बुझेको भने कांग्रेस यहीँ छ।
तपाईँले यो भनिराख्नु भएको छ, तर जिल्लाका केही सभापतिहरूले आफ्ना तपाईँहरूका कार्यकर्तालाई आउन दिइराख्नु भएको छैन, मुख्यमन्त्रीले पनि आउन दिइराख्नु भएको छैन भनेर बाहिर समाचारहरू पनि आइरहेका छन्। यहाँ त केही व्यक्तिहरू मात्रै आउनु भयो भन्ने कुरा आइरहेको छ नि त।
हो, तपाईँले मलाई प्रश्न गर्दा के भन्नुभयो? केही भन्नुभयो, धेरै त भन्नु भएन, केही छुटेका छन्। उहाँ होइन, उनीहरूले त भिड हेर्दैछन्, यतै आउँदैछन्, ढुक्क रहनुहोस्।
छुटेकालाई पनि ल्याउँदा हुन्थ्यो नि त।
तपाईँ उत्तर दिनुभएको छ भने उत्तर दिनै पर्दैन, व्याख्या नै पर्दैन। बहुसङ्ख्यक यतै आइसके, सिङ्गो कांग्रेस यता आइसक्यो।
अब सभापति को बन्छ त्यसो भए?
यो सभापति बन्ने भन्दा पनि नयाँ कांग्रेस बनाउने कुरा महत्त्वपूर्ण छ।
नयाँ कांग्रेसको सभापति को बन्छ त्यसो भए?
नयाँ कांग्रेसको सभापति मासले डिसिसन गर्छ र
भनिदिनुहोस् न, तपाईँ त युवा नेता हो, भनिदिनुहोस् न।
सोमबारको हलले निर्णय गर्छ।
सोमबारको हलले निर्णय गर्छ।
त्यति बेलासम्म प्रतीक्षा गर्नुहोस्।
अलिकति साङ्केतिक रूपमा चाहिँ भनिदिनुहोस् न, साङ्केतिक रूपमा भनिदिनुहोस् न।
सक्यो अब। यत्रो युवाहरूको मन जितेको, सिङ्गो देशको मन जितेको गगन थापा बाहेक अरू कोही त छैन। त्यस कारण गगन थापा नै बन्नुहुन्छ, निश्चिन्त रहनुहोस्।
तपाईँहरू त उत्साहित हुनुहुन्छ, तर कांग्रेसका केही पदाधिकारीहरू त फेरि सानेपामा बसिराख्नु भएको छ, उहाँहरूले हुन सक्दैन विशेष महाधिवेशन भनिराख्नु भएको छ। तपाईँहरू उत्साहित मात्र भएर के हुन्छ र भन्नुहुन्छ क्या?
कहिलेकाहीँ के हुन्छ भने पुरानो पुस्ताले मेरो विरासत सधैँभरि मैले लिन पाउनुपर्छ, यो अरू हस्तान्तरण गर्ने कुरा कठिन पनि हुँदो रहेछ। आर्यघाट जाने बेलासम्म यो पद लिएर जान पाए हुन्थ्यो भन्ने मनसाय राखेका मान्छेहरूलाई कहीँ पीडा पनि हुनसक्छ। होइन भने समय सापेक्ष नेतृत्व र नीतिलाई परिवर्तन गर्नुपर्छ भन्ने भावले ओतप्रोत भएका देशभरिका काङ्ग्रेसहरू यो विशेष महाधिवेशनमा केन्द्रित हुनुहुन्छ। त्यो आधारमा हामी अगाडि बढ्ने गरी हाम्रो तयारी अगाडि बढाएका छौँ।
भनेपछि सभापतिलाई तपाईँले आर्यघाट पुगुन्जेलसम्म पदमा बसिराख्ने भनेर अलिकति टिप्पणी भन्न खोज्नु भयो।
मैले सभापतिका लागि भनेको छैन। जो मान्छेले अहिले पनि यो समयको बेगलाई बुझ्नुभएको छैन, 23 गतेको बेगलाई नबुझ्दै गर्दा जेनजी आन्दोलनले मुलुकलाई कहाँ पुर्यायो, अहिले महाधिवेशन प्रतिनिधिहरूको आवाजलाई नसुन्दै गर्दा भोलि नेतृत्वलाई कहाँ पुर्याउँछ, यो कुरालाई मध्यनजर गर्नुपर्ने परिस्थिति छ। मैले कसैलाई आर्यघाट लाने भनेको होइन। यदि त्यो गर्दै गइयो भने परिस्थिति जघन्य, परिस्थिति परिवेश फरक ढङ्गबाट आउन सक्छ। यसको सामना गर्नका लागि नेतृत्व तयार हुनुपर्छ। अब विशेष महाधिवेशनको विकल्प छैन। विशेष महाधिवेशन भनेको विशेषै हो। यो विशेष महाधिवेशन हुन्छ, यो पूर्ण तयारीका साथ अगाडि बढिरहेको छ भन्न म चाहन्छु।
तपाईँहरू कस्तो अचम्म संयोग भनौँ अथवा के भनौँ, पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेका थिए। भोलि 27 गते पृथ्वी जयन्ती हो, त्यही दिनै तपाईँहरूको पार्टी फुट्दैछ भनेर बाहिरबाट धेरैले आकलन गरिरहेका छन्। नेपाली कांग्रेस अब दुई फ्याक हुने भयो, दुई टुक्रा हुनुभयो भनिरहेका छन्। यही पृथ्वीनारायण शाहकै जन्म उत्सवकै दिनमा एकीकरण गरेकै व्यक्तिको दिनको के अरे एकीकरण जसले गरेको थियो उनकै जन्म उत्सवका दिनमा चाहिँ किन कार्यक्रम राख्नु पर्यो र किन काङ्ग्रेस पार्टी फुटाउनु पर्यो तपाईँहरूलाई चाहिँ?
हामी नेपाली काङ्ग्रेसको विधानभन्दा माथि कोही पनि काङ्ग्रेस रहन सक्दैनौँ। नेपाली काङ्ग्रेसको विधानले देशभरि महाधिवेशन प्रतिनिधि 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र भनेको छ र त्यसको डेडलाइनलाई हेरेर हामीले कार्यक्रम तयार गऱ्यौँ। संयोगवश पृथ्वीनारायण शाहको एकीकरण जस्तो भएको छ, यसमा काङ्ग्रेस पनि एकीकरण भएर जान्छ, छरेलिएर जाँदैन। अर्को कुरा के हो भने यो काङ्ग्रेस फुटाल्ने अभ्यास हाम्रो यो विशेष महाधिवेशन आयोजकलाई यो अनुभव पनि छैन।
पहिला त अनुभव पार्टी सभापतिले नै फुटाउनु भएको घटनाहरू छन् त।
पार्टी फुटा हो, त्यस कारणले अनुभव भएका मान्छेहरूलाई हजुरहरूले प्रश्न गरिदिनु होला। यो प्रश्न, यो पार्टी एकता गर्ने, सबैलाई जुटाएर लाने, सबैलाई समेटेर लाने, अरू तरुण युवा जेनजी नयाँ पुस्तालाई समेत समेट्ने काङ्ग्रेस बनाउने गरी हामी एकीकरण गरेरै जाँदैछौँ। संयोगले त्यो तिथि परेको छ, त्यस कारणले यसलाई त्यही अनुसार बुझिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
एक हिसाबले उहाँले जुन खालको राज्य एकीकरण गर्नुभयो, यो विषयमा पृथ्वीनारायण शाहले गरेका सकारात्मक कार्यका लागि म सधैँभरि सेल्युट गर्छु। उहाँले राम्रो गर्नुभएको थियो। पृथ्वीनारायणका कतिपय दिव्य उपदेशहरूले अहिले पनि हामीलाई साँच्चीकै इतिहास मात्र होइन वर्तमानमा समेत उपयोग हुने गरी उहाँले दिव्य उपदेशहरू दिनुभएको छ। ती
पृथ्वीनारायण शाहका दिव्य उपदेश मात्रै मान्ने हो भने पनि देश समृद्धि भइसक्थ्यो रे। तपाईँहरूले नमानेको कारणले गर्दा आज यो देशलाई भड्खालोमा हाल्नु पर्यो। तपाईँहरूले यो देशलाई भड्खालोमा हाल्नुपर्नेमा तपाईँहरू पनि दोषी हो रे। तपाईँहरूले किन गल्ती गर्नुभयो?
हाम्रो नेतृत्वले समय सापेक्ष, समय अनुकूल जुन हिसाबले प्रगति गर्नु पर्थ्यो, भौतिक प्रगति र वित्तीय प्रगति मुलुकले गर्नु पर्थ्यो, त्यो कुरामा कहीँ न कहीँ चुकेका हौँ। त्यसमा हामीले क्षमा याचना गरेर अब नयाँ उत्साहका साथ, नयाँ जोसका साथ, नयाँ परिवेशका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर यो विशेष महाधिवेशनको आह्वान गरिएको, त्यही कुराको जवाफी कार्यक्रम गरेर अब मुलुकलाई नेतृत्व गर्ने फेरि पनि काङ्ग्रेस हो। हिजो तपाईँको 46 सालको नेतृत्व काङ्ग्रेसले गर्यो, राणा फाल्ने आन्दोलन काङ्ग्रेसले गर्यो, राजा फाल्ने आन्दोलन काङ्ग्रेसले गर्यो। यो जेनजी आन्दोलनको स्वामित्व पनि काङ्ग्रेसले लिनुपर्छ र त्यो आधारमा फागुन 21 गते हुने निर्वाचनमा 165 क्षेत्रमै काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर प्रत्येक ठाउँ प्रत्येक जनताका घरमा जान सक्ने वातावरण सिर्जना गर्नका लागि यो विशेष महाधिवेशन साँच्चीकै हाम्रो लागि फलदायी बनोस् भन्ने।
तपाईँहरू गफ नदिनुहोस् क्या, तपाईँहरू धेरै गफ दिनुभयो। जेनजीको मागका प्रतिनिधित्व हामीले गर्नुपर्छ, सम्बन्धन राम्रा छन् भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ कानमा तेल हालेर चाहिँ किन सुत्नु भएको थियो जेनजीले त्यो आन्दोलन गर्नुभन्दा अगाडि चाहिँ?
एकदमै निश्चित रूपमा काङ्ग्रेस कहिले तेल हालेर सुतेन। काङ्ग्रेसले सधैँ सकारात्मक बाटोबाट हिँड्यो।
अनि नसुते भए चाहिँ त्यत्रो घटना किन भयो त?
यो मुलुकको अभिभारा काङ्ग्रेसले मात्रै लिन पाएन। यो बिचमा धेरै दलबदलहरू भए, यो बिचमा धेरै तपाईँलाई थाहा छ 10 वर्ष जनयुद्ध सम्झिनु भएको छ, नेपालका राष्ट्रिय पार्टीहरू फुटेको इतिहास पनि तपाईँले दृष्टान्त देख्नुभएको छ। त्यो आधारमा त्यसको दोषी र भागीदार हामी मात्रै हुन सक्दैनौँ, तर हामी दोषी नै छैनौँ भन्ने अवस्था होइन। त्यस कारणले सच्चिन पाइन्छ। पेन्सिलको टुप्पोमा इलेजर किन राखिन्छ भने लेख्दै गर्दा कहीँ खराब भयो भने मेटाएर सच्चिएर जानुपर्छ। अब कङ्ग्रेस सच्चिएर अगाडि बढ्ने ठाउँमा पुगेको छ। त्यो आधारमा यो विशेष महाधिवेशन साँच्चीकै अगाडि बढ्छ।
सिधा भन्नुहोस् न, हामी सच्चिएर जनतालाई झुक्क्याउन चाहन्छौँ, जनतालाई फेरि ठग्न चाहन्छौँ, जनतालाई देशबाट लखेट्न चाहन्छौँ भन्नुहोस् न। किन सच्चिएन अहिलेसम्म, किन नसच्चिनु भयो तपाईँहरू चाहिँ?
हामीले काङ्ग्रेसलाई जनउत्तरदायी बनाएर अगाडि बढ्ने गरी मन वचन र कर्मले जनतालाई शिरमा राखेर अगाडि बढ्ने, साँच्चीकै अब काङ्ग्रेसले केही गर्छ भन्ने आशा जगाएर ती जनतालाई निराश नहुने गरी अगाडि बढ्छौँ।
हजुर 2007 सालदेखि अहिलेसम्म तपाईँहरूले गरिराख्नु भएको छ क्या, गरिराख्नु भएको छ। के के गर्नुभयो थाहा छ? उद्योग कल कारखाना बेच्नुभयो, हामी जस्ता युवाहरूलाई विदेशमा बेच्नुभयो, विदेशबाट बाकसमा आउँदाखेरि जुन लास आउँछ त्यो लासबाट पशुपतिमा जलाइराख्दाखेरि त्यहाँबाट पनि तपाईँहरूले कर खानुभयो, तर अहिलेसम्म पनि तपाईँहरू सुध्रिनु भएन क्या।
ठिक नेतृत्वले यही समय सापेक्ष कुरा नबुझेको, कतिपय कुराहरू वैज्ञानिक ढङ्गबाट गर्न नसकेका कारणले अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने ध्येयका साथ यो विशेष महाधिवेशनलाई अगाडि बढाएका छौँ। तपाईँका प्रश्नहरू एकदमै तिखा छन्, साँच्चीकै राम्रा छन् र तपाईँसँग बसेर फेरि पनि छलफल गर्न सकिन्छ। एकदमै राम्रो प्रश्न गर्नुभएको छ। कङ्ग्रेस सच्चिएर सुध्रिएर सबल बनेर अगाडि बढ्ने गरी यो दोस्रो विशेष महाधिवेशन अगाडि बढ्छ।
यो विशेष महाधिवेशनबाट तपाईँहरू सुध्रिनुहुन्छ
त्यसैका लागि अभी पक्का निश्चित रूपमा विशेष महाधिवेशनले नयाँ दिशाबोध गर्छ। त्यो आधारमा नयाँ नीतिका साथ, नयाँ नेतृत्वको साथ काङ्ग्रेस अगाडि बढ्छ। त्यो आधारमा तपाईँले अहिले भनेका सबै प्रश्नहरूको जवाब दिने काङ्ग्रेस बनाउनु जरुरी छ। हिजोका दिनमा हामीले गरेका गल्तीहरूलाई सच्चाएर अगाडि बढ्ने गरी सुध्रिएको काङ्ग्रेस, सच्चिएको काङ्ग्रेस, सबल काङ्ग्रेस बनाएर हामी अगाडि बढ्छौँ।
अनि सबल काङ्ग्रेस भन्नु छ, सुध्रिन्छौँ पनि भन्नुभएको छ, तर राष्ट्रिय महाधिवेशन के अरे राष्ट्रिय सभाको निर्वाचनमा एमालेसँग गर्ल्याम्म अँगालो हालेर फेरि जानुहुन्छ। किन तपाईँहरू यो किन लाज लाग्दैन भने?
यसैको क्रिया र प्रतिक्रिया स्वरूप विशेष महाधिवेशन हुँदैछ। त्यसैले त हामी विशेष महाधिवेशन यही गठबन्धन यही खालको गठजोड गरेर जानु हुँदैन भनेर हामी अहिले यो विशेष महाधिवेशन बोलाउनु पर्यो। नभए हामी नियमित महाधिवेशनमा जान्थ्यौँ। नेतृत्व परिवर्तन गर्नु पर्यो। यो नेतृत्वले यस्तै खालको गठबन्धन गर्ने भयो, भोलि पनि फेरि कङ्ग्रेसलाई रुखमा भोट हाल्ने वातावरण सिर्जना गर्दैन। हामीलाई कतै हलोमा, कतै हैँस्यामा, कतै हैँस्या हतौडामा, कतै सूर्यमा भोट हाल्ने वातावरण नपरोस् भन्नका लागि विशेष महाधिवेशन गरेर काङ्ग्रेस साँच्चीकै मनसा वाचा र कर्मले अब दृढताका साथ आफ्नो निष्ठा र सिद्धान्त अनुसार अगाडि बढ्ने गरी अगाडि बढ्छ।
विशेष महाधिवेशन हुनै सक्दैन र विशेष महाधिवेशन हुनै दिन्नु भनिराख्नु भएको छ।
विशेष महाधिवेशन भइसक्यो।
सानेपामा चाहिँ विशेष महाधिवेशन हुनै सक्दैन, हुनु हुँदैन भनेर चाहिँ बसिराख्नु भएको छ। खास किन यस्तो दोहोरो रणनीति गर्नुभएको
होइन, यसमा यसो हो, संसदीय व्यवस्थामा आम नागरिक संविधानको सर्वोच्चताले को परिधिभित्र रहेर काम गर्छन्। संसदीय व्यवस्थाभित्र रहेका दलहरू विधानको सर्वोच्चतामा चल्छन्। यसैले नेपाली कङ्ग्रेसको विधानको बाध्यात्मक अवस्थालाई र विधानलाई कार्यान्वयन गर्न, विधानको सर्वोच्चतालाई स्थापित गर्न र नेपाली कङ्ग्रेसको लोकतान्त्रिक आचरण आत्मालाई स्थापित गर्नका निम्ति यो विशेष महाधिवेशनमा हामीले आयोजना गरेका हौँ।
हुनै दिनु भन्नुभएको छ।
कसैले हुनै दिन्न भन्ने एउटा पाटो हो। एउटा कुरा, कसैले विधानभन्दा व्यक्ति ठुलो हो, 21औं शताब्दीमा संसदीय भएका व्यक्तिको संसदीय व्यवस्था भएको मुलुकमा उत्तर कोरियाको राष्ट्रपति कसलाई बनाउँछु भन्ने लागेको हो भने त्यो फरक पाटो हो,
तपाईँको पार्टी सभापति त ठुला भइसक्नुभयो त, तपाईँलाई त हेपिसक्नुभयो त, तपाईँलाई त चेपिसक्नुभयो त, भित्तामै पुर्याउनु भयो त।
होइन? ठिक छ, यो भित्तामा पुग्यो कि को पुग्दैछ भन्ने कुरा यो मासले देखाइरहेको छ। यति धेरै ठुलो कटाक्ष नगरौँ, अझै पनि हामी संयम हुने र पार्टी एकता, पार्टीलाई एकै ठाउँमा ल्याउने र नेपाली कङ्ग्रेस पार्टीमाथि आएका चुनौती, संविधानमाथि आएका चुनौती, राष्ट्रमाथि आएका चुनौतीहरूको सामना गर्नका निम्ति हामी एकबद्ध भएर नीति र नेतृत्वकारमा छलफल गर्ने, बहस गर्ने, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने, अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई जनप्रिय पार्टी, लोकप्रिय पार्टी बनाएर जनताका बीचमा जाने, त्यो जनमतबाट फेरि पछिल्लो पटक जेनजी पुस्ताको आन्दोलनको उठाएका मुद्दालाई सम्बोधन गर्ने भन्ने हाम्रो परिकल्पना हो।
कसरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हामी अहिले पनि किन सम्भव छैन?
यहाँबाट सम्भव छ? कसरी छ सम्भव?
सम्भव छ।
कसरी छ?
सभापति आउनुहुन्छ, किन ढुक्क छु, किनभने यो पार्टी नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो व्यक्ति सभापति हो।
आउनुहुन्छ, तपाईँ ढुक्क आउनुहुन्छ?
कार्यकारी हिसाबले बहुमतको निर्णय उहाँले पनि मान्नुहुन्छ। लोकतन्त्रका निम्ति यत्रो वर्ष, यसो दशकौँ लडेको, जेल बसेको, रगत र पसिना बगाएको नेता आउनुहुन्न भन्ने म विश्वासै गर्नु।
आउनु भएन भने के गर्नुहुन्छ?
आउनु भएन भने प्रक्रिया अगाडि बढ्छ।
के कसरी बढ्छ अगाडि
प्रक्रिया त अब पार्टीको विधानको सर्वोच्चतालाई स्थापित गर्ने त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।
भनेपछि अर्को सभापति बन्छ।
अर्को सभापति बन्ने कुरामा अहिले हामीले सोचेकै छैनौँ। जे भए पनि विधिसम्मत, विधानसम्मत, कानुनसम्मत हामी अगाडि बढ्छौँ र आम नागरिकको, आम पार्टीका महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरूको भावना अनुसार नेपाली कङ्ग्रेस पार्टीलाई एकताबद्ध राख्ने र नेपाली कङ्ग्रेसको नीति, सिद्धान्त र नयाँ आएका चुनौतीहरू, विचार दृष्टिकोणलाई धारिलो बनाएर जनताका बिचमा जाने कुरा हो।
एकताबद्ध हुन सकेन भने पार्टी फुट्छ।
होइन, एउटा कुरा, बहुमतले कहिले पनि पार्टी फुटाउँदैन।
कसरी के हुन्छ त त्यसो भए?
बहुमतले, अल्पमतले पार्टी फुटाउने, बहुमतले पार्टी फुटाउँदैन।
को पार्टी सभापति को बन्छ त्यसो भए?
पार्टी सभापतिको अहिले हामीले सोचेकै छैन। पार्टी सभापति शेरबहादुर देउबा हो, भोलिका दिनमा जे हुन्छ त्यो अगाडि बढ्छ।
यदि आउनु भएन भने, फेरि पनि भने आउनु भएन भने के हुन्छ?
आउनु भएन भने प्रक्रिया अगाडि बढ्छ, बढ्छ।
प्रक्रिया अगाडि बढ्छ। भोलि नै उहाँले युवा भेला बोलाउनु भएको छ क्या सानेपामा चाहिँ, त्यहाँ युवाहरूको कुराकुट हुन सक्छ।
सभापतिज्यूले बोलाउनु भएको होइन, युवा साथीहरूले बोलाउनु भएको। हामी ती साथीहरूलाई पनि अपिल गर्छौँ, आउनुहोस्, सँगै सँगै यात्रा गरौँ। डेमोक्रेसी बहुमतले रुल गर्ने व्यवस्था हो, बहुमतको निर्णय सबैले मान्नुपर्छ। हामी त्यही चिजका निम्ति र त्यही लोकतन्त्रको आत्माका निम्ति लडेका साथीहरू सबै हामी।
हेर्नुहोस् न, तपाईँका भुइँ तहका काङ्ग्रेसका कार्यकर्ताको सुझाव सल्लाह, भुइँ तहका काङ्ग्रेसका कार्यकर्ताहरूको भावना बुझ्दा भए काङ्ग्रेसको त्यस्तो हविगत हुन्थ्यो, यस्तो हविगत हुन्थ्यो, काङ्ग्रेसका सभापति घरमै पिटिनु पर्ने अवस्था रहन्थ्यो र किन यस्तो अवस्था रह्यो? किनकि भावना नबुझेको कारणले गर्दा।
एउटा कुरा, त्यो कुरा सभापतिज्यू र सभापति निकटस्थ नेताहरू जसले सभापतिज्यूहरूलाई घेराबन्दीमा राख्नुभएको छ, उहाँ नेताहरूलाई चाहिँ हामी त जहिले पनि सभापतिज्यूलाई सजग गराएको शुभचिन्तक र उहाँहरूले जीवनभर लोकतन्त्रका निम्ति आर्जेको जो उहाँको प्रतिष्ठा छ त्यसलाई जोगाउनुपर्छ भनेको हिजो पनि, आज पनि र भोलि पनि
काङ्ग्रेस अब जोगिन्छ, सुध्रेर अगाडि बढ्छ।
सुध्रेर अगाडि बढ्छ। हामी सबै एक ठाउँमा रहन्छौँ, पार्टी विभाजन हुँदैन, पार्टी एक ठाउँमा हुन्छ।
तपाईँहरू किन सुध्रिनु पर्ने? अहिलेसम्म चाहिँ कसले बिगार्यो तपाईँहरूलाई?
होइन नि, मैले भने थप सशक्त र प्रभावकारी भएर जानुपर्छ भन्ने हो।
अहिलेसम्म चाहिँ किन नहुनु भयो?
किन अहिलेसम्म भइरहेको छ नि, भएको हुनाले नि यहाँ ठाउँमा पुग्यौँ तपाईँ हामी, नभए हुन्थ्यो त।
अनि भएको भए हामी जस्ता युवाहरू विदेशिनु किन पर्या? तपाईँहरू सत्तामा बसिराख्नु पर्या छ, युवाहरूको भावना बुझ्या खै? 23-24 गते त्यत्रो आन्दोलन भयो, कानमा तेल हालेर त अहिले पनि सुतिराख्नु भएको छ त।
होइन, एउटा दुई तिनवटा कुरा म तपाईँहरूलाई भन्छु। संसारमा माइग्रेनको समस्या नभएका दोस्रो विश्वयुद्धदेखि पहिलो विश्वयुद्धमा चाइना, अमेरिका सबै देशहरू माइग्रेनको समस्या छ।
हजुर, हाम्रो खाली जमिन छ, सबैतिर दोष मात्रै नदेखाउन, हामीले केही गर्न नसक्ने अनि यस्तो यस्तो भएको थियो भनेर उदाहरण दिएर हुन्छ।
एउटा कुरा होइन, त्यो एउटा होइन, त्यो त्यस्तो होइन नि। तपाईँले यसलाई नकारात्मक ढङ्गले मात्र व्याख्या नगरौँ।
अब राम्रो गर्नका निम्ति पोजिटिभ सोचेर अगाडि बढौँ न हामी।
तपाईँहरू कहिले राम्रो गर्नुहुन्न, कहिले सुध्रिनुहुन्न, अनि किन भन्ने त?
एउटा कुरा तपाईँलाई लाग्यो होला सधैँ नराम्रो मात्रै गरेर हामीले त राम्रो गर्यो भन्ने फिल भएको छ, तपाईँकै नजरमा नराम्रो गरे भन्ने लाग्न सक्छ, हामीले त राम्रो गरे भन्ने फिल गरेका छौँ नि।
राम्रो गरे भए 23-24 गते त्यत्रो आन्दोलन हुन्थ्यो त?
आन्दोलन त संसारभरि भइरहन्छ नि, नेपालमा मात्रै भएको छ आन्दोलन, फेरि 23-24 पछि नि अर्को आन्दोलन होला नि, हुन्छ नि, किन नहुने?
ए फेरि पनि आन्दोलन हुन्छ।
परिवर्तनले जनताले चाह्यो भने जतिखेर पनि आन्दोलन हुन्छ। जनताले परिवर्तन एहसास
अनि जनताले त्यत्रो चाहेका रहेछन्, किन नगर्नु भयो, किन नसुध्रिनु भयो, फेरि जनताले चाहन्छन् फेरि गर्छन् भनेर जहिले नसुध्रिने कानमा तेल हालेर बसिराख्ने।
त्यो त भइरहन्छ। एउटा कुरा संसारमा रगत र पसिना, रगत नबगाइकन परिवर्तन र क्रान्ति भएको कुनै देशमा नभएको कहीँ देख्नु भएको छ?
कहिलेसम्म क्रान्ति गर्नुहुन्छ भने हाम्रो देशमा हेर्नु त क्रान्ति, हाम्रो देशमा क्रान्ति गरेनै बिग्रियो त।
सधैँ भइरहन्छ, त्यो त परिवर्तन भइराख्ने चिज हो। तपाईँले परिवर्तन र क्रान्ति रोकिन्छ भन्ने कहीँ पनि छैन। अमेरिकामा रोकिँदैन हो, तपाईँ हिस्ट्री पढ्नुहोस् न, अमेरिका युरोपमा कुनै पनि देशमा परिवर्तन र क्रान्ति कहीँ पनि रोकिँदैन, त्यो परिवर्तन भइरहने चिज हो। त्यसैले कुनै पनि व्यवस्था, कुनै पनि व्यक्ति, कुनै पनि समुदाय, कुनै पनि संस्था स्थायी हुँदैन। त्यो सुध्रेर होइन, झन् प्रभावकारी भएर भन्नुहोस् न, सुध्रे प्रभावकारी भएर सशक्त भएर जनताका मुद्दा लिएर जनताका बिचमा गइन्छ।
अब सुध्रेर अगाडि बढ्नुहुन्छ प्रभावकारी भएर। तपाईँहरू विशेषका निम्ति सबै तयारी गरिसके भन्नुभएको छ, तर विशेष महाधिवेशन हुनै सक्दैन भनेर सानेपामा बसेका केही नेताहरूले भनिराख्नु भएको छ। किन यस्तो दोहोरो काम गरिराख्नु भएको छ तपाईँहरूले चाहिँ?
नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 मा 40% भन्दा बढी अथवा 40% महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन बोलाएको अवस्थामा र आह्वान गरेको अवस्थामा त्यो अनिवार्य गर्नुपर्ने व्यवस्था छ। That is mandatory provision. त्यो एउटा चाहिँ नि अनिवार्य व्यवस्थापन हो।
मान्नु भएको छैन नि त। संस्थापन पक्षका मान्छेहरूले मान्नु भएन नि त, कार्यवाहक सभापतिले मान्नु भएन, सभापतिले मान्नु भएन, अन्य उपसभापतिहरूले मान्नु भएन, अनि तपाईँहरूले गर्छु मात्रै भनेर हुन्छ त?
होइन, सम्पन्न हुन्छ। मुलुकको संविधान तपाईँले मैले मान्दिनँ भन्न पाउँछौँ? देशको कानुन तपाईँ मैले मान्दिनँ भन्न पाउँछौँ?
तपाईँका सभापतिले मान्नु भएन नि त।
मान्नु भएको उहाँले मान्दिनँ भन्नुभएको छैन। र अहिलेसम्म हामीलाई विश्वास छ भोलि बहुमतले जुनसुकै पनि निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्थामा यो विशेष महाधिवेशनको चारवटा प्रस्ताव हो। एउटा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, विधान संशोधन र परिमार्जन गरेर अगाडि बढ्ने हाम्रो चारवटा लक्ष्य र उद्देश्य हो। बहुमत महाधिवेशन प्रतिनिधिहरूले सभापति लगायत केन्द्रीय कार्य समितिको निर्वाचन गरेको हो। बहुमत महाधिवेशन प्रतिनिधिहरूले अहिले तपाईँहरूलाई हामी पुनरावलोकन गरेर अगाडि बढ्छौँ भनिसकेको अवस्थामा मान्दैनौँ भन्नुको त के अर्थ रहन्छ र? देशको कानुन तपाईँले मान्दिनँ भन्न सक्नुहुन्छ र? सक्नुहुन्न नि।
मैले भने होइन क्या, तपाईँका सभापतिले भने, तपाईँका सभापतिले भने, अन्य नेताहरूले भने, हामीले त कहाँ भनेको छौँ र?
देशको बुझेँ मैले, बुझेँ,
हाम्रो कुरा त कसले सुन्छ र? हामीलाई त भित्तामा पुर्याउनुहुन्छ नि, तपाईँहरूलाई भित्तामा पुर्याए जस्तै पुर्याउँदैनन् हामीलाई।
होइन, सम्भव छैन, बिल्कुल सम्भव छैन। अहिले कसैले कसैलाई भित्तामा पुर्याउनु भन्दा पनि यो बहुमतको निर्णयलाई स्वीकार गरेर सम्मान गरेर उहाँहरू आउनुहुन्छ। विशेष महाधिवेशनले
आउनु भएन भने के हुन्छ? तपाईँका सभापति यहाँ आउनु भएन भने के हुन्छ?
बहुमतले एउटा निर्णय गर्छ, बन्द हलबलले जे निर्णय गर्छ त्यो सबैको लागि म्यान्डेटरी हुन्छ, त्यो मेरो लागि पनि।
भनेपछि काङ्ग्रेस दुई टुक्रा हुन्छ।
दुईटा कुरो, नेपाली काङ्ग्रेस टुट्दैन, फुट्दैन, विभाजन हुँदैन। जो परिवर्तन चाहँदैन ऊ छुट्छ।
पहिला पहिला फुटे होइन भने, पहिला फुटे होइन, फुटेर आएको होइन, मिलेको होइन,
सुन्नु, मलाई सक्ने दिनुहोस् न। नेपाली काङ्ग्रेस टुट्दैन, फुट्दैन, विभाजन हुँदैन, जो भनेको मान्दैन ऊ छुट्छ। That's all.
छुट्छ, फुटाउँछौँ भन्नुहोस् न।
फुट्दैन, फुट्दैन, फुट्दैन कुनै हालत। बहुमतले पार्टी फुटाउँछ कहीँ?
को हुन्छ सभापति? को हुन्छ भोलि?
गगन थापा युनानीमा श्री र अहिले देशभरिको आवाज हो गगन थापा।
गगन थापा। किन बनाउनु पर्यो गगन थापालाई सभापति?
होइन, किन भन्ने प्रश्नै भएन। आजको चाहिँ नि जेएनजी आन्दोलनको मर्म र भावना बुझेको, विकासको एजेन्डा लिएर अगाडि बढ्न सक्ने नेपाली काङ्ग्रेसभित्र 14औं महाधिवेशनमा सर्वाधिक लोकप्रिय मत ल्याएर विजय प्राप्त गरेको महामन्त्री गगन थापालाई एकपटक नेपाली काङ्ग्रेसले सभापति पदमा, एकछिन म बोल्दैछु, सभापति पदमा उहाँलाई नेतृत्वमा पुर्याएर मुलुककै नेतृत्व गराउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसका 60% भन्दा बढी कार्यकर्ताको भावना र चाहना छ, जुन पर्सि मुखरित हुन्छ।
ठ्याक्कै संस्थापन पक्षको शङ्कास्पद बल पुग्ने गरी तपाईँले बोल्नुभयो। के भन्नुभयो भने गगन थापा सभापति बन्छन्। संस्थापन पक्षले पनि त्यही भनेको थियो क्या, पार्टी अहिले विषम परिस्थितिमा छौँ हामी, यति बेला विशेष महाधिवेशन बोलाउन मिल्दैन, सकिँदैन, बोलाउनु हुँदैन, गम्भीर सङ्कटमा छौँ भन्नुभएको थियो। विदेशी शक्ति अथवा अन्यत्रका शक्तिले गगन थापालाई सभापति बनाउन चाहिरहेका थिए रे, त्यसकै कारणले गर्दा विशेष महाधिवेशन तपाईँहरूले बोलाउनु भयो अरे क्या।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसका हामी जिम्मेवार र इमान्दार नेता कार्यकर्ताहरू भूराजनीतिक चपेटामा नेपाल परिरहेको अवस्थालाई पनि हामी बुझ्दछौँ। भूराजनीतिक अवस्थाको स्थितिको विश्लेषण र अनुमान पनि हामीले गरेका छौँ। नेपालको राजनीतिक अङ्कगणितको हिसाब किताबमा पनि हामी परिपक्व ढङ्गले अगाडि बढेका छौँ। कुनै कसैको पनि चाहना, भावना र इसारा त्यो 54% साथीहरूले कसैको इसारामा हस्ताक्षर गरेको हो र होइन नि।
काङ्ग्रेस परिपक्व ढङ्गले अगाडि बढाए भए 23-24 गते आन्दोलन हुन्थ्यो, देशमा यत्रा समस्याहरू छन्, ती समाधान भइसक्थ्यो होला नि त, किन नगरे?
हो, बल्ल तपाईँ प्रश्नको ठिक चुरोमा आउनुभयो। हो, यही जिम्मेवारी कसैले लिनु पर्यो, त्यो समस्या समाधान कसले गर्यो, कसको कारणले आयो, त्यो जिम्मेवारी बोध गर्नु पर्यो। नेपाली काङ्ग्रेस
कसको कारणले गयो? अहिलेसम्म नेपाली काङ्ग्रेसको समस्या कसको कारणले आएको? सभापतिको कारणले आएको हो कि तपाईँहरू नेता कार्यकर्ताको कारणले आएको हो कि कसको कारणले आएको?
होइन, मुलुकमा तिनवटा कुरा, चरम भ्रष्टाचार भयो, कुशासन भयो र
यो नसिकाउनु न, भ्रष्टाचार भयो भने सत्तामा तपाईँहरू गइराख्ने अनि सबै त्यही भइराख्ने अनि भयो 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 भन्ने, अनि भयो भनेर हुन्छ त?
सुन्नु न, प्रश्न सोध्नुहुन्छ अनि बोल्न तपाईँ बोल्नुहोस् न त्यसो भए।
भयो भनेर भयो, भ्रष्टाचारका कुरा तपाईँहरूले गरेको सुहाउँदैन, नगर्नुहोस्।
होइन, जेएनजी मैले चाहिँ सुहाउँछ, कसैले सुहाउँछ, म मन्त्री भएको छैन, माने मैले जो कारवाही पनि भइरहेछ नि त, रिसाउनु पर्दैन, कारवाही पनि भइरहेछ, कानुनी दायरामा उहाँहरू गइरहनु भएको छ।
तपाईँका पार्टी नेताहरू चाहिँ भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्,
देशमा जेएनजी आन्दोलन तिनवटा कुरामा भएको, भ्रष्टाचार भयो, सुशासन भएन र चाहिँ नि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्यो भनेर। त्यो लगाउने को थियो त?
तपाईँकै
नेपाली काङ्ग्रेसको नेतृत्व, म बनाउँदैछु त, नेपाली काङ्ग्रेसको नेतृत्व थियो, नेकपा एमालेको नेतृत्व थियो र माओवादीको नेतृत्व थियो। मैले त डे वान नै भनेको, 25 गते मैले स्टेटमेन्टमा देउबा, ओली र प्रचण्डलाई राष्ट्रिय राजनीतिबाट तपाईँहरू विश्राम लिएर अघि बढ्नुपर्छ, आफ्नो पार्टीमा नयाँ पुस्तालाई अवसर दिनुपर्छ भनेर मैले भनेको। भला मेरो निजी धारणा हो त्यो, त्यो धारणालाई देशले एउटा स्वीकारेर अगाडि बढ्यो भने त्यो पनि परिस्थिति आउला। म त्यसतर्फ अहिले जान चाहन्न। अहिले मात्र साथीहरूले, कार्यकर्ताहरूले र नेताहरूले के खोज्नु भएको छ भने नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व लिएर आम चुनावमा जान सकिँदैन, मिल्दैन र हुँदैन। यो कुरालाई आत्मसात गरेर हामीले महाधिवेशनको आह्वान गरेका छौँ नि, बिल्कुल रूपमा होइन।
तपाईँहरू सुध्रिन चाहनुहुन्छ। त्यसो भए किन सुध्रिने?
अब किन सुध्रिने, किन राम्रो काम गर्ने भन्ने यो क्वेसन हो।
योभन्दा अगाडि जनतालाई होइन, सुन्नु न, योभन्दा अगाडिका नेतृत्वले जनतालाई ठगेका थिए, नयाँ नेतृत्वले ठग्दैन, नयाँ नेतृत्वले सही ढङ्गले काम गर्छ भनेर सुध्रिनु पर्ने हो कि होइन? अब फेरि अझ पनि जनतालाई यसो न जालजेल पारौँ भनेर सुध्रिनु पर्ने हो?
होइन, अब यो जसले ठगेको थियो त्यो कानुनको कटघरामा पुगिसकेको होला, जसले मुलुक लुटेको थियो त्यो अदालतको तारिक धाइरहेको होला, जसले ठगिरहे नेपाली काङ्ग्रेसका नेताहरू पनि सबै क्लिन चिट पाएका छन्, म भन्दिनँ, जो तपाईँहरूलाई पनि थाहा छ, मिडियामा काम गर्ने साथीहरू सबैलाई थाहा छ। तर नेपाली काङ्ग्रेसको बारेमा तपाईँले बोल्दाखेरि, विचार गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको कारणले यो देशमा 7 सालको परिवर्तन, 46 सालको आन्दोलन, 62-63को आन्दोलन, एकछिन म बुझ्छु तपाईँको बडी ल्याङ्ग्वेज, 62-63को आन्दोलन, देशको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आज तपाईँले र मैले यो खालको बाघ स्वतन्त्रताको चाहिँ संविधान ल्याउने काम नेपाली काङ्ग्रेसले गरेको। त्यसकारण नेपाली काङ्ग्रेसले यो देशमा धेरै ठुलो योगदान, धेरै ठुलो परिवर्तनको नेतृत्व गरेको छ। एकाध केही घटना घट्दैमा अथवा एकाध घटनामा चाहिँ केही नेताहरू सामेल हुँदैमा सिङ्गो काङ्ग्रेस बदनाम हुन सक्दैन, सिङ्गो काङ्ग्रेस सेन्सरमा पर्दैन। त्यसकारण हामी जुन जुन पार्ट बिग्रेको छ त्यो पार्टलाई अपरेसन गरेर, सच्याएर, सुधारेर, परिवर्तन गरेर अगाडि बढ्दछौँ। त्यसैको लागि हो विशेष महाधिवेशन।
जिल्ला अन्यत्रका जिल्ला सभापति र मुख्यमन्त्रीहरूले पार्टी कार्यकर्ताहरूलाई रोकिराख्नु भएको छ भन्ने समाचारहरू पनि बाहिर आएका छन्, खास के हो भन्नुहोस् त?
वास्तवमा यो उहाँहरूको आफ्नो विचारलाई हामी सम्मान गर्छौँ। यो नै डेमोक्रेसीको एउटा फन्डामेन्टल, डेमोक्रेसीको एउटा सुन्दर पक्ष नै हो। त्यसकारण मलाई लाग्छ जतिसुकै उहाँले रोके पनि, जतिसुकै हामीभन्दा फरक मत, फरक सोचका साथ रोक्ने साथीहरूको प्रयत्नलाई पनि उहाँले जति रोक्न खोजे पनि मलाई लाग्छ समय सापेक्ष यो सूचना र प्रविधिको जुन समाज युग हो, यसलाई कोही कसैले एउटा मान्छेको चेतना स्थल रोक्न सकिँदैन। त्यसकारण व्यापक रूपमा परिवर्तनको चाहना बोक्ने कङ्ग्रेस जनसाथीहरू छ। कुनै पनि मान्छेहरू, कुनै पनि पार्टीका जिम्मेवार साथीहरूले रोकेर पनि मलाई लाग्छ यो रोक्न सकिँदैन। 54-55% जुन सिग्नेचर अभियान गरेर महाधिवेशन प्रतिनिधि देशभरिबाट आउनुभएको छ, योभन्दा बढी मलाई लाग्छ 60%भन्दा बढी साथीहरूको एउटा समर्थनमा यो विशेष महाधिवेशन सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई लाग्छ भनिराख्नु भएको छ, तर अहिले पनि सानेपामा बैठक बसिरहेको छ, त्यहाँबाट के भनिएको छ भने विशेष महाधिवेशन हुनै सक्दैन, हुनै दिँदैनौँ र युवा पङ्क्तिहरूलाई भोलि नै त्यहाँ सानेपामा चाहिँ भेला गर्ने भनेर चाहिँ निर्णय पनि भएको छ। यो दोहोरो चरित्र, दोहोरो रणनीति चाहिँ काङ्ग्रेसले किन अपनाएको?
यो दोहोरो चरित्र भने मैले तपाईँलाई के भन्न खोजेँ भने वास्तवमा यो नेपाली कङ्ग्रेसको विधानत भएको व्यवस्थालाई हामीले कार्यान्वयन गर्न खोजेको हो। विधानको धारा 17 को 2 ले स्पष्टसँग भनेको छ कि 40% को सिग्नेचर अभियान सिग्नेचर गर्ने साथीहरूले विशेष महाधिवेशनको आह्वान गर्यो भने यो कुनै पनि कोही कसैले if no but केही पनि छैन, यो गर्नुपर्ने बाध्यता भएको कारणले त्यसकारण मलाई लाग्छ यो एक पक्षले रोक्नु खोजे तापनि नेपाली काङ्ग्रेसका सबै साथीहरू जुर्माएर आइसकेको छ। योलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो डेमोक्रेसीको सुन्दर पक्ष हो। आफ्नो विचार राख्ने, आफ्नो काम गर्ने तरिकाहरू कसलाई कुन ठिक लाग्ला, कसलाई कुन बेठिक लाग्ला। हाम्रो बुझाइमा के हो भने यो विशेष महाधिवेशन समय सापेक्ष विचारले नेतृत्व गर्ने विचार हो। जुन जेनजी मुभमेन्टहरू जुन आन्दोलन भएको छ त्यो मात्र नभइकन डेमोक्रेसी भनेको अत्यन्त टाढा हेर्ने विचार हो, नजिक होइन। एक वर्ष दुई वर्ष हेर्ने, यो 20औं वर्ष 100औं वर्ष हेर्ने विचार हो। फराकिलो दृष्टिकोण राख्ने विचार नै डेमोक्रेटिक विचार भएको कारणले नेपाली काङ्ग्रेसको विचारलाई लिड गर्ने, एउटा नेतृत्व गर्ने सक्ने क्षमतावान नेतृत्व नै अहिले मलाई लाग्छ नेपाली काङ्ग्रेस श्रद्धेय महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू हुनुहुन्छ। उहाँको साथमा हामी उहाँको पछाडि हिँडिरहेको छौँ।
तर कस्तो देखियो भने भोलि युवाको भेला पनि छ, तपाईँहरूले यहाँ महाधिवेशन गर्दै पनि हुन्छ, युवा युवाबीच भिडन्त हुन सक्ने सम्भावना पनि छ भनेर केही व्यक्तिहरूले भनिरहेका छन्। किन यो नेतृत्वको कारणले गर्दा युवाहरूलाई लडाउने काम चाहिँ किन हुन्छ यस्तो चाहिँ?
त्यो वास्तवमा त्यो फगत कुरा हो। नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता, सबै साथीहरू, सबै नेताहरू अत्यन्त दूरदर्शी दृष्टिकोणका साथ दूरदर्शी दृष्टिकोण राख्ने साथीहरू हुनुहुन्छ, सोच राजनीति बुझेको साथीहरू हुनुहुन्छ, सबै युवाहरू अहिलेको समय सापेक्ष चल्न सक्ने विचारलाई अँगाल्न सक्ने साथीहरू हुनुहुन्छ। त्यसकारण यो फगत कुराहरू मिडिया ट्रायल मात्र गर्न खोजेको, मिडियामा फरक विचारमा राख्न खोजेको, यो झगडा हुन्छ, वाद विवाद हुन्छ, त्यो बेकार कुरा हो। आफ्नो विचार राख्ने, आफ्नो प्लेटफर्ममा उभिने, आफ्नो सपोर्टलाई सपोर्ट गर्ने अर्को कुरो छ। अन्तमा नेपाली काङ्ग्रेस सबै साथीहरू एक ठाउँमा उभिएर एउटा सबल कङ्ग्रेस, सक्षम कङ्ग्रेस, बलियो कङ्ग्रेस, अझै पनि फराकिलो टाढासम्म हेर्ने फराकिलो कङ्ग्रेस, धेरै टाढा हेर्ने कङ्ग्रेस, यो मुलुकलाई लिड गर्ने कङ्ग्रेसको नेतृत्व कङ्ग्रेसले गर्न सकिन्छ। सबै साथीहरू अन्तमा एक ठाउँमा उभिएर कङ्ग्रेसलाई एउटा सशक्त कङ्ग्रेस बनाउने अभियानमा सबै एक ठाउँमा लागेर नेपाली काङ्ग्रेसले आउने आगामी चुनावमा एउटा नेपालको पहिलो पार्टी बनेर देखाउने सक्ने कङ्ग्रेस बनाउन सक्छ भन्ने मेरो बुझाइ छ।
तपाईँहरूले त बनाउँछु भनिराख्नु भएको छ, आम कार्यकर्ताहरू लागि पर्नु भएको छ, तर नेतृत्वको कारणले गर्दाखेरि त काङ्ग्रेस त झन् खुम्चिँदै गयो भन्ने प्रश्न पनि छ नि त। फेरि
त्यसको निमित्त यो विशेष महाधिवेशन, त्यसको निमित्त यो ठुल्ठुलो यो सभा छलफल हो। त्यसकारण छलफल, विचार, गन्थन मन्थन, विचारको बहसबाट नै एउटा परिमार्जित विचार निस्किन सकिन्छ, त्यो नै डेमोक्रेसी हो। त्यसकारण मलाई लाग्छ यो विशेष महाधिवेशन भोलिदेखि प्रारम्भ हुनेछ। भोलि र पर्सि यहाँ व्यापक रूपमा छलफल हुनेछ, यहाँ नीतिमा छलफल हुनेछ, नेतृत्वमा छलफल हुनेछ। त्यसकारण यो छलफलबाट राम्रो निचोड निस्किन्छ। यो निचोडलाई व्यवहारमा कार्यान्वयन गरेर नेपाली काङ्ग्रेसलाई सशक्त, बलियो, एउटा दरिबिलो र गरिबिलो कङ्ग्रेस बनाउने हाम्रो अभियान हो। यसले वास्तवमा जहाँ जहाँ जुन ठाउँमा उभिए पनि विशेष महाधिवेशनको पक्ष, विशेष महाधिवेशनभन्दा फरक पक्ष उभिए पनि अन्तमा विशेष महाधिवेशनको नेतृत्व गर्ने लिडरकै नेतृत्वमै उहाँहरू सबै एक ठाउँमा आएर यसलाई नेपाली काङ्ग्रेसले युगौँ युगसम्म नेतृत्व गर्न सक्ने कङ्ग्रेस बनाउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ।
त्यसको लागि कस्तो खालको नेतृत्व आवश्यक पर्छ यो?
त्यसको निमित्त यो म फेरि पनि भन्न चाहन्छु, के भन्न चाहन्छु भने 21 शताब्दीको समाजले बुझ्ने कङ्ग्रेस, 21 शताब्दीको आम जनमानसको विचारलाई बुझ्न सक्ने कङ्ग्रेस, धेरै टाढा बुझ्न सक्ने कङ्ग्रेस, स्वतन्त्र पद्धतिसँग खेल्न सक्ने कङ्ग्रेस, एउटा विचार र बहस र छलफलबाट एउटा निस्केको निचोडको कार्यान्वयन गर्न सक्ने कङ्ग्रेस हामीले चाहेको कङ्ग्रेस हो। त्यसकारण यसको नेतृत्व नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति के महामन्त्री गगन थापाज्यूले यसको नेतृत्व गर्न सक्नुहुनेछ। यसको नेतृत्व विश्वप्रकाश शर्माज्यूले गर्न सक्नुहुनेछ। त्यसकारण यस उहाँको साथसाथमा हामी उहाँको अभियन्ता हो, उहाँहरूलाई सपोर्ट गर्ने एउटा सदस्यको नाताले म भन्न चाहन्छु, कङ्ग्रेस बलियो कङ्ग्रेस, सङ्गठित कङ्ग्रेस, दरिबिलो र गरिबिलो कङ्ग्रेस, लोकतान्त्रिक कङ्ग्रेस, अझै फराकिलो, अझै टाढा देख्ने कङ्ग्रेस बनाउन सक्ने तागत उहाँहरूसँग छ। त्यसकारण त्यसको निमित्त उहाँलाई मैले सपोर्ट गरेको।